यहाँ नै पनि हाल्नु न। होइन होला, यहाँ नै पहिला हाल्नु न, त्यसलाई चाहिँ मुनि।
अनुहारमा फेरि वात्तै आउँछ है, जोगाएर गर्नु। अनि हाम्रो आगो पनि साथीहरू अब चाहिँ मजाले बल्न थालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, हामी चाहिँ घुमेर आउँछौँ ल।
ओके।
दुःख लाग्दैन नि तपाईँलाई?
ए, म त खुसी लाग्छ। मैले झाँक्दै पनि गर्छु।
ल है, उइ। खै, उइ, भन्न कान्छा। कान्छा, उइ, भन न, खै, अनुग्रह। उइ। ए।
आयो चटपट। ले लो चटपट, ले लो।
अमिलो अमिलो कस कसलाई मनपर्छ? चटपटे, चटपटे। सबै कुरा मिलाएको छौँ है हामीहरूले। खुट्टा दुख्यो कि? ए, हेर है सबै। कान्छा उँभो नजाऊ है, लड्छौ है तिमी अनुग्रह। अब यो हुँदैन नि, यो त एक्लै जाने हो, पर हेर, ऊ त्यस्तोमा पो जाने त लड्छ नि। यो चाहिँ बच्चाहरूको अरे खासमा चेन चुट्यो। मेरो छोरा चाहिँ तर ठुलोले चढ्नेमा चढेको यो पल्लोमा। हेलो, हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई टुवेल युट्युब च्यानलमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। साथीहरू, यस समय चाहिँ, यस सुन्दर बिहानी चाहिँ हामीहरू चाहिँ आज पत्तालेको अब कुन ठाउँमा हो होइन, घुम्न जान लागेका छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सबैजना रेडी भइसक्नु भएको छ है। हेर्नुहोस् त, सबैजना रेडी हुनुभएको छ। अब हामी चाहिँ यतिजना जाने हो, अनि त्यहाँ आज कुन ठाउँमा पुऱ्याउनु हुने हो उहाँहरूले थाहा भएन। ल साथीहरू, हेर्दै गर्नुहोला आजको भिडियोहरू है त। म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु ठाउँहरू। लु तपाईँहरू जानु न त, बाइक ल्याउनु हेर्नुको होइन? ए ल ल ल। दिन चाहिँ साथीहरू त्यत्रो राम्रो चाहिँ छैन, हेर्नुहोस् है। आज नि यस्तो बादलहरू लागिरहेको छ, कस्तो हुने हो थाहा छैन। तर पनि अब हामीहरू चाहिँ अब हिँड्ने तर्खरमा छौँ।
प्रभु, हामीलाई चोखा हाल्नुहोस्। प्रभु, धन्यवाद। हाम्रो यात्रामा सुरक्षा।
ल, फादर चाहिँ आइसक्नु भएको छ, अनि दुईजना फादर माथि आउँदै हुनुहुन्छ। हजुर। अब चाहिँ हिँड्यो है साथीहरू, हामी चाहिँ हाइवे रोडमा आइपुगेछौँ सबैजना। लु मा, गएर चढ्नु, मा जानु, अनुग्रहसँग गएर चढ्नु।
तपाईँको त मेरो त खोइ के भएको?
लु बस्नु है। हुन्छ, हुन्छ, म्याम अलिक पछाडि पछाडि सर्नु न। हजुर? हो, ल, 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 यहाँ बसाउँछु म। खै ल्याउनु मा?
दिनु। अहिले यो झोलाले गर्दा
ल, हामी चाहिँ यसरी हिँड्दैछौँ है आज।
अलि चेनले हान्छ, रेल अलिक तल टेक।
सलिनाले खुट्टा उचाल्नु त एकचोटि। हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ।
एकछिन भयो है। ल, ल, जाउँ। हिँड्यो है साथीहरू अब।
पछाडि पनि
पछाडि नि आउँदै हुनुहुन्छ। हाम्रो यात्रा चाहिँ अब हामीले तय गरिसकेका छौँ। हामी चाहिँ तिनजना छौँ बाइकमा, पछाडि तिनजना, छजना, सातजना, आठजना छौँ है हामीहरू चाहिँ साथीहरू। देख्न सक्नुहुन्छ, पछाडि पनि आउँदै हुनुहुन्छ। ल है साथीहरू, हाम्रो चाहिँ यस्तो छ है आजको हिँडाइ। हेर्नुहोस् बाहिर, दानियल भाइको बाइक चाहिँ अगाडि छ, हामी चाहिँ अहिले पछाडि छौँ। हामी चाहिँ अब बौद्ध पुग्न लागेको छौँ है, तल्लो बौद्ध पुग्न लागेको छौँ। यता वारी, खोला वारी नै छौँ हामीहरू चाहिँ। तर पुरा आज हल्लिएको आउने भयो। यहाँ अब थोरै बाइकलाई मर्मत गर्नुपर्ने रहेछ, त्यही भएर हामी यहाँ एकछिन 5 मिनट जति सायद बिसाउँछौँ होला।
यहाँ एकछिन है फादर। हामी चाहिँ स्कुल छ साथीहरू, गाडमा स्कुल हो, गाडमा स्कुल छ है त। आजको यात्रा चाहिँ यस्तै छ है साथीहरू। हामी चाहिँ बिस्तारै जाँदैछौँ है। अब चाहिँ हामी तल खोला छेउ पुग्न पुग्न लागेको अवस्था छ है। के भन्छ यो तलको खोला त? सोलु खोला, सोलु खोला पुग्न लागेको अवस्था।
पछाडि खिच न, यता लिएर आऊ।
धेर उँभो गर्दाखेरि पनि आउँदो रहेछ कि सबैको त। यता चाहिँ हामी बस्ने सोलु सल्लेरी पर्छ है साथीहरू। हामी चाहिँ भने यतालाई छोडेर आज चाहिँ भने हामी यतातिर चाहिँ हामी लाग्दैछौँ है। आइपुग्यो हामी चाहिँ अब साल्पे बजार भन्ने त्यतातिर। यहाँ हाइड्रोहरू तपाईँले देख्न सक्नुहुन्छ। ल, अब चाहिँ हामी सोलु खोला आइपुग्यौँ भन्दा पनि हुन्छ है। ल, अब चाहिँ हामी सोलु खोलाको पुल तर्यौँ साथीहरू। हेर्नुहोस्, भाइ पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
यहाँ होइन, यहाँबाट।
यहाँ हेरिराख्ने पनि बनाएको रहेछ, चट्टै सानो। ल साथीहरू, अब चाहिँ हामी डिङ्ला आइपुगेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब चाहिँ हामी डिङ्ला आइपुग्यौँ साथीहरू। मैले तपाईँहरूलाई ठाउँ ठाउँको यसरी नै भिडियो गर्दै देखाउनेछु है त। हाम्रो युनुस भाइ अनि बहिनी अगाडि जानुभएको छ। अनि हाम्रो दानियल भाइ, मम्मी अनि कान्छा मेरो छोरा। परमेश्वरलाई महिमा भएको होस्। आजको हाम्रो यात्रा यस्तै भइरहेको छ है त।
एक नम्बर हो क्या।
आजको हाम्रो यात्रा रहेको छ साथीहरू पातालेसम्म। अनि हामीहरू चाहिँ गइरहेको छौँ है। तिनवटा बाइकमा हामी आठजना छौँ सानो नानीहरूसँग। साथीहरू, हामी चाहिँ बेली डाँडा आइपुगेको छौँ है, हामी सबैजना। हेर्नुहोस् है साथीहरू, बेली डाँडामा अब पहिला चाहिँ ठुलो बजार लाग्थ्यो अरे, अहिले चाहिँ यस्तै छ। वरिपरि घरहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर।
केटाहरू कुद्छ अब। भिडियो हुँदैछ, कुद्नु न। हजुर? भिडियो गरेको म। कुद्नु होला, कुद्नु होला। अब अगाडि पछाडि गरेको राम्रो हुन्छ कि। म अब हामी अगाडिबाट हो यसरी स्वाट्टै कटेर गएको, हामी फेरि स्वाट्टै फर्केको, त्यस्तो गर्नु भिडियो गर्दा।
बेली डाँडा कटेर अब चाहिँ हामी साथीहरू फेरि लाग्यौँ उता योभन्दा अगाडि। अब चाहिँ हामी पतालेतिर आइसकेको छौँ। अनि हामी चाहिँ गौरी टापुतिर जाने अरे भन्दै हुनुहुन्छ यहाँ सबै टिमहरूले। यहाँबाट यताले होला है हामी।
यता आयो है, देख्न अरे।
ल साथीहरू, अब चाहिँ हामी हाइवे छोडेर लाग्यौँ है यतातिर। यस्तो छ बाटो, कसरी पुग्नु पर्ने हो।
भनिपर्छ, ओ my Lord भन है।
Oh my Lord.
अहिले चाहिँ हामी बाटोमा जाँदा जाँदै बिसायौँ। अनि
अघि परबाट थापेर ल्याउनु पर्ने थियो त्यो दिदीकोबाट पानी।
अनि त्यहाँबाट अहिले चाहिँ यहाँ हामी अब क्याम्प फायरको लागि पानी थाप्दैछौँ।
पानी थापेको पानी रहेनछ हौ साथीहरू, सानो पानी भएर बिजोग भयो, बिजोग।
यो हुँदैन कि।
गर्दैछन् दुई भाइले। हामी चाहिँ भने यहाँ आइपुगेको छौँ है साथीहरू, एकदम।
यो हाम्रै हो।
ए यहाँ आगो फुक्नु आँटेको।
उसले लिएर
अनुग्रह, बिस्तारी आऊ बाबा, बिस्तारी बिस्तारी आऊ है।
यहाँ नै पनि हाल्नु न। होइन होला, यहाँ नै पहिला हाल्नु न, त्यसलाई चाहिँ मुनि।
अनुहारमा फेरि वात्तै आउँछ है, जोगाएर गर्नु।
सबै प्रभुले हो के रे, यो हामी त माध्यम।
फादर आम पनि त्यहाँ नगर्नु न फादर अब।
No, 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 no.
होइन, अहिले
अहिले पुग्छ कि।
काँचोमा अहिले।
अँ, काँचोमा त्यो लाएर बाल्दा हुन्छ नि।
एकछिन अहिले जाने।
अहिले जानुपर्छ नि, पहिला खाना खाउँ न अब एकचोटि बनाएर।
के भन्छ, त्यो तारमा हिँड्ने साइकल।
अँ।
यसरी उ त यसरी चढ्ने ठाउँ अनि।
आज तिमी खुसी भयौ? ल ल लु, टाढो चाहिँ नजाऊ है, ग्रुप छुटेर टाढो जानु हुँदैन। अँ। कति रमाइलो ठाउँ रहेछ साथीहरू, यहाँ चाहिँ नानीहरू पनि नलड्ने है। हेर्नु त ड्याम्मको ठाउँ के। यहाँ यी प्लास्टिकहरू ल्यायो भने यहाँ पानीहरू आउँदा यहाँ बस्नु मिल्ने नि रहेछ। अनि हेर्नुहोस् त, ओहो हो, नानीहरू पनि नलड्ने आनन्दको ठाउँ छ है साथीहरू। बादलहरू पनि अहिले त हट्दै गयो, तर आउँदै हट्दै गर्छ यहाँ चाहिँ, यस्तै नै हो।
झलक्क हटेर ह्याप्प सिक्दैछ भने।
पहिला हामीले चाहिँ अब थोरै खाजा खाने भनेर यहाँ सल्लाह गरेको छौँ है। हेर्नुहोस् त। अनि हाम्रो आगो पनि साथीहरू अब चाहिँ मजाले बल्न थालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, वा, दाउरा पनि खतरा फेरि मिलाएर लाउनु भएको छ।
चम्ची चाहिँ गर्न त नानीले कतिवटा हालेको छ?
पाँचवटा हालेको छ।
यो अनुलाई चाहिँ दिइहाल्नु नि यता फर्काएर।
यसमा। चिसो चाहिँ नपुग्ने रहेछ, दिनले च्यालेन्ज गर्ने हो। पर पसल पनि रहेछ रे। छ? यो पनि सारौँ न। चिन्नुहुन्छ होला बुवाले। ए, तर उता हुँदैन।
अब भने चाहिँ एकदम
यो रातो रातो हुने गुराँस
एकदम पवित्र हुन्छ।
यो पोल्नलाई साथीहरू सुँगुरको मासु लिएको छौँ। अनि यहाँ सफा गर्दै हुनुहुन्छ है। हामी चाहिँ फेरि यहाँ खाँदैछौँ।
यो एक नम्बर दिकोहरू क्या, गुराँस पनि फुलेको बेला।
अब चाहिँ भने यहाँ चाहिँ हावाले नै फुकिदिइहाल्छ आगो पनि, हामीलाई चाहिँ आनन्द छ। अनि अब चाहिँ भने यहाँ यो चाहिँ ब्रोइलरको मासु यहाँ हाम्रो एनोस भाइले पोल्दै हुनुहुन्छ है त। वनभोज भन्थ्यौँ उहिले चाहिँ, अहिले चाहिँ घुम्नु रमाइलो भन्छ। उहिले हामी त कति धेरै वनभोज खान जान्थ्यौँ है, आमा। एउटा कुखुरा बोक्यो, थुक्पा बोक्यो, गाउँको मान्छे जम्मा भयो, कुदिहाल्यो।
हामी पनि गाउँमा जान्थ्यौँ हो।
जानुहुन्थ्यो है उहिले, साँच्ची नै उनै थियो के नि। अँ, पैसा सबैले उठाउने, भाले लान्थ्यौँ, अनि त्यहाँबाट त्यो रोटीहरू पोल्थ्यौँ उतै नै जङ्गलमै।
20 रुपियाँ उठाउने, अनि
हाम्रो चाहिँ, हाम्रो पनि खान्थ्यौँ, तर हामी चाहिँ टाढो जाँदै थियौँ गाउँकै वरिपरि। तर मासु चाहिँ फेरि वाल छेल नै होइन्जेल।
उहिले त आनन्द जङ्गलमा नि त, फेरि जङ्गलमा रमाइलो हुन्थ्यो त्यो बेला नि।
माथि डाँडामा हाम्रो
सबैतिर जाने चलनै थिएछ हौ नि त्यो बेला त। हामी पनि धेरै जान्थ्यौँ। के अरे,
समय नै ठिक थियो कि।
हो नि, आनन्दको, डर पनि थिएन।
एकचोटि हामीहरू गाउँको सबैले 3 दिन खाएको पिकनिक।
आमामामा, लगातार?
कुकरमा।
बिहा नै हो कि त्यो पिकनिकै हो?
मासु धेर भएर। अनि कहाँ 25 धार्ने कि कति धार्नेको त काहीँ नलाइ अनि खाएको अनि।
गाउँमै।
यो चाहिँ हाम्रो बुहारीको लागि, बहिनीको लागि हो है, एनएस फादरको मिसेसको लागि हो। हामी चाहिँ फेरि सुँगुरे पऱ्यौँ, उहाँ चाहिँ फेरि ब्रोइलरै पर्नु भएछ। अब के अरे बहिनीको मन के अरे कस्तो मन लाग्छ त्यस्तै अब उहाँले बनाउनु हुनेछ। आज अनुग्रहको दुनियाँ छुट्टै छ। यता आऊ अनु, अनुग्रह यता आऊ, यता। पानी लिएर आएको कि दियो? ए पानी छैन अरे त्यहाँ?
दिउ चाहिँ लिएर आएको, पानी चाहिँ मिउ।
ए तिम्रो कपडा अलिक मिलाऊ है सानो। सार्ने उहाँको ड्युटीमा ओसार्दै हुनुहुन्छ। अघि हामी सबैले लिएको, बहिनीले मैले यता उताबाट लिएको। ला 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 बिस्तारै गर्नु है, हात पोलेर हावाले यता र उता गर्छ र हामी त यी दाउरा त यस्तै लागेको आज त। पाक्नु पाक्नु लागेछ है अब चाहिँ आधा आधा सर चाहिँ।
खुट्टै भाँच्यो मेरो त आज त।
गलेरमा
बाइक साह्रोमा बाइकले उता फर्काउँछ।
ल साथीहरू, दिन खुल्ला चाहिँ यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि त्यहाँबाट हजार हजार
तपाईँहरूले म सरर देखाउँछु है साथीहरू। अहिले चाहिँ अलिक खुलेको छ दिन, यस्तो छ। आज म नि एकदम धेरै फ्रेस भएको छु है साथीहरू, एकदम रमाइलो लागेको छ है। एकदमै नानीहरू खुसी भएको देखेर रमाइलो लागेको छ झनै होइन। बच्चाहरू एकदमै खुसी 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 भएको छ नि त, त्यही भएर एकदमै रमाइलो लागेको छ। अनि यहाँ चाहिँ पोखरी हेर्नुहोस् है साथीहरू, पोखरी छ होइन। यता परतिर घुम्ने ठाउँहरू धेरै छ, यता परतिर खेल्ने घुम्ने ठाउँहरू धेरै छ। अनि यता चाहिँ पोखरी, यहाँ मेरो कान्छा देवर हो, उहाँले सिक्दै हुनुहुन्छ। अनि यता चाहिँ यस्तो छ, हेर्नु न फेरि बादल त आइहाल्यो है, बादल आइहाल्यो। अनि यहाँ चाहिँ बस्ने ठाउँ बनाएको रहेछ है। अनि यतातिर चाहिँ बादल लागेको छ है साथीहरू, न म तपाईँहरूलाई सबै देखाउँथेँ, बादल लागेर साथीहरू यहाँ चाहिँ आनन्दले बस्ने ठाउँ बनाएको रहेछ है। पहिलाभन्दा धेरै कुराहरू अहिले नयाँ बनाएको रहेछ। पहिला पनि हामी एकचोटि आएको थियौँ होइन, अहिले चाहिँ धेरै कुराहरू नयाँ बनाएको रहेछ। यो बस्ने ठाउँहरू थिएन होइन, यस्तो ऊ यहाँ खेल्ने ऊहरू थिएन। अनि यहाँ माथिबाट उँधो खेल्ने ठाउँहरू छ अरे। अहिले चाहिँ धेरै कुराहरू नयाँ भएको रहेछ है साथीहरू। अनि ह्याप्पी छ अम्मै दाउरा खोजे खोजे, लु लैजाऊ तिमी आफै लगेर बिस्तारी लौ मासु पोलेको मास। त्यहाँभित्र पस्नु हुँदैन है, त्यहाँ लड्छ नि फेरि, यहाँ त आएका हुन्छ नि यो त। अनि उहाँ जो परमप्रभुको नाउँमा आउनुभयो र आउनुहुनेछ, स्वर्गमा होसन्ना।
परमेश्वर पिता, तपाईँलाई हामी यो सुन्दर समयमा तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने महान परमेश्वर पिता तपाईँको प्रेम अनुग्रह वा सुन्दर समय तपाईँले हामीलाई मिलाइदिनु भएको छ।
प्रभु धन्यवाद
दिँदछौँ, तपाईँले राखिदिनु भएको छ। धन्यवाद प्रभु येशूको नाममा।
आमेन। बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो।
भन्नेछु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ नि जान उहाँ।
हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो, क्रुसको बलिदानमा रगत बहाउनुभयो, पापलाई हटाए शुद्ध गराए हामीलाई बचाउनुभयो।
एउटा पानीको थोपा, एउटा उहाँलो जस्तो। तर परमेश्वर चाहिँ एउटा गोठालो हुनुहुन्छ हामीलाई, होइन? हामीले सल्लाह गरेको थिएनौँ, हामी यहाँ आएर प्रार्थना गर्छौँ अनि यहाँ आएर हामी आराधना गर्छौँ भनेर हामीलाई थाहा थिएन यो कुरा। तर परमेश्वरको इच्छा चाहिँ हामीमा चाहिँ यो थिएछ, होइन? परमेश्वरलाई धन्यवाद होस्, होइन?
फोन गर्नुभएको थियो, फादर मौसम कस्तो छ भन्नु साथै मलाई मनमा चाहिँ आयो, पक्कै तपाईँहरू यता आउँदै हुनुहुन्छ।
सानो मेमसाका लाम्दी सिमिनी सेवारा जुनका गन्डा।
अनि हामी चाहिँ मैले सोच्दै थिएँ र सलिनालाई मैले बेलुका भने लुक्लातिर जाउँ घुम्न भने, अब पैसा नभए पनि आँट चाहिँ गरेको, तर फेरि साथीहरूले अलिक मन गर्नु भएन। हामीलाई यहाँ आउने अवसर प्रभुले दिनुभयो र जतिचोटि यहाँ आयौँ त्यतिचोटि प्रभुको महिमा चाहिँ गर्न पाएको छु। म परमेश्वरप्रति धन्यवादी छु। योभन्दा अगाडि हामीले एक गाडी र दुईवटा बाइकमा आएको थियौँ यहाँ हाम्रो विश्वासीहरूसँग एक परदेशीमा प्रार्थना गरेँ। अनि त्यति बेला चाहिँ हामीले त्यति बेला यस्तै यस्तै धुम्मे थियो, अनि त्यति बेला त अलिक ठुलो टिममा आएको, अनि गरेर उपवाससहित आएको थियौँ अनि प्रार्थना गरेर गयौँ। आज चाहिँ हामीले त्योभन्दा फरक ढङ्गले हामी आयौँ। अनि त्यति बेला चाहिँ कस्तो गऱ्यौँ भने यसरी मासु लिएर खाने होइन, सामान्य आफ्नो घरबाट ड्राई पिकनिक जस्तो आफैले घरमा सुक्खा खानेकुराहरू बोकेर ल्याएर खाएका थियौँ। तर आज चाहिँ त्योभन्दा अझ रमाइलो भयो र विशेष गरी परमेश्वरलाई धन्यवाद होस् र नयाँ परिवार, नयाँ अनुहार, नयाँ व्यक्तित्वहरूसँग यो ठाउँ आउने अवसर दिनुभयो। यो सबैको श्रेय चाहिँ ख्रिस्ट हुनुहुन्छ।
आमेन।
हाम्रो बलले होइन है, हाम्रो बुद्धिले होइन। हाम्रो मम्मीहरू एकचोटि तिलपुङ डाँडामा प्रार्थनामा आउनुभएको थियो, योभन्दा मुनिको डाँडा हो त्यो भनेको चाहिँ। त्योभन्दा पनि अझ हाइटमा माम पनि आउनु पाउनुभयो है। त्यो चाहिँ प्रभुको अनुग्रह हो। यो हाम्रो बल बुद्धि होइन, हाम्रो बुहारी होइन, हाम्रो भाइ जहाँबाट आउनुभयो, तपाईँले सबै प्रभुको अनुग्रहले हामी यो पायौँ। हामीले पनि हाम्रो नानीहरू स्कुल छोडाएर ल्यायौँ, यो सबै कुरा प्रभुको अनुग्रहले हो। दिन हेर्नु त कति राम्रो भयो होइन। प्रभु चाहिँ साँच्चै भलो हुन्छ। हामी सानो सानो कुराहरूमा हामीले महसुस गर्दैनौँ, तर प्रभु चाहिँ साँच्चै भलो हुनुहुन्छ होइन। हामीहरूलाई चाहिँ आशिषमय वर्ष बनाउनु भएको होस्। हामी जे जति जिउँछौँ, जसरी हिँड्छौँ, हाम्रो सेवाकाई, हाम्रो परिवारलाई प्रभुको हातमा लैजाउँ। साइकल त फेरिमा खेल्नु पायो।
यति मजाले पाकेको छ कि यो हेर्नुहोस् त, पाक्दैछ कि हाम्रो हेर्नुहोस् भाइले पकाउँदै हुनुहुन्छ। अब यहाँ हाम्रो विशेष गरी ठुलो मान्छेले चाहिँ यहाँ पकाउनु हुने भयो है। यता चाहिँ पाकेको हो, अनि साथीहरू यहाँ पर चाहिँ पाक्दैछ ल, उहाँले चाहिँ बनाउनु हुने रे। तपाईँहरूलाई कस्तो लाग्छ ढुङ्गामा बनाएको सेकुवा? हामीले चाहिँ आज एकदमै मिठो अनि ढुङ्गामा बनाएको खुला आकाशको मुनि हेर्न सक्नुहुन्छ है। खुला आकाशको मुनि जमिनमा बनाउँदै हुनुहुन्छ। अनि अब हामीहरू चाहिँ घुम्न हिँडेको, मम्मीले पर भिडियो गर्दै हुनुहुन्छ। यता हेर्नुहोस् फादरको मिसेस हुनुहुन्छ, उता हेर्नुहोस् भाइ, अनि उता के भन्छ दानियल, अनि अनुग्रह रुएल जाँदै हुनुहुन्छ। ल बुढा, अब हामी चाहिँ घुमेर आउँछौँ ल।
ओके।
दुःख लाग्दैन नि तपाईँलाई?
ए, म त खुसी लाग्छ, मैले चाख्दै पनि गर्छु।
अघि चाख्दिनँ है भन्नुभयो होइन सबैलाई, ए अहिले फेरि चाख्दै गर्छु भन्दा फेरि घाटा लाग्छ है। अब चाहिँ म चाहिँ हिँड्न लागेको, बोसो चुन थाल्यो साथीहरू, हेर्नुहोस् त
कस्तो भएछ चाख्यौ?
कस्तो मिठो भएछ साथीहरू। मैले थोरै चाखेको है, यो चाहिँ थोरै मैले चाखेको, यस्तो मिठो भएछ कि यो मौका छैन अरूलाई भन्ने छ नि, मात्र हामीलाई भन्ने।
यो मौका अरूले पाउँछ त बुढी? यस्तो पाउँछ त?
पाउँदैन। ल पकाउँदै गर्नुहोस् ल।
छिटै आऊ है, अब धेरै समय नलाग्ने रहेछ यो पार्कमा, किनभने यो बोसोले गर्दा।
ल ल हुन्छ। ल साथीहरू, म पनि अलिकति मलाई पनि चाख्न दिनुभयो। यस्तो मिठो भएको छ, यस्तो बवाल भएको छ साथीहरू, एकदम मिठो भएको छ है। अब 3000 हाइटमा छौँ हामी चाहिँ। अब हिँडेको है म चाहिँ। मा घुम्नुभयो, म त मासु चाखेर नि आएँ। म त मासु चाखेर नि आएँ। अब कता जानुभयो अरूजना अरू? अँ हो नि म्याम, आज बादल आएछ नि त, त्यो भएर। त्यही भएर म्याम कस्तो मिठो भएछ म्याम। अघि नै त्यो घरमै नै मोलेर ल्याएको त धेरै मिठो हुँदो रहेछ। भित्र मसला पसेछ के मा, मसला नुन सबै पसेछ। नम्बर 1 भएको छ, 1 हाम्रो खानेकुरा चाहिँ है। हो नि मा, हो नि। यसरी कहिलेकाहीँ घरबाट यसरी निस्केर हिँड्नुपर्छ क्या मा, घरमा बसेको बसेको गरेर हुँदैन, कहिलेकाहीँ यसरी निस्केर फुत्त हिँड्नु नि पर्छ। भेट्न लागेँ मैले उहाँहरूलाई। साथीहरू यो चाहिँ साइकल खेल्ने अरे, यो माथि पसेर हेर्नुहोस् त, उपारी साइकल रहेछ है। ए अनि नजिक लिएर देखाउँछु ल, मेरो मोबाइल क्वालिटीको छैन, यस्तै भए पनि हेर्नुहोस् है। तल डिलसम्म जाउँ है बहिनी, तल डिलसम्म जाउँ है, चारतिर हेर्नु पर्थ्यो। बनाउनु नै के हो, बिस्तारै बोल्नु हो। ए चटपटेको चाहिँ रहेछ नि त सामानहरू त है, अनि बनाइहाल्नुहुन्छ नि रहेछ चटपटेको। के लाउनु पर्छ र? ऊ त्यही त्यस्तै त हो, चाउचाउहरू लायो, त्यो धनियाँ लायो, छँदै रहेछ सामान त। 50को खाएर भरे मिठो भयो भने थप थपाइहाल्यो होइन, आज बसिन्छ धेरै नै। ल भाइ, दुःख भयो भने बनाइदिनु ल। को हुनुहुन्थ्यो बनाउने चाहिँ? आमामामामा, दुई भाइ त तल। ओ, त पनि खेल्नु छैन त्यो फोन नहेर्न, अब बल्ल आएको बेला, बल्ल बल्ल आएको बेला हाम्रो आमा छोरा त लौ लौ लौ। आमा, तिनजना पो रहेछ, मेरो छोरा नि पसेछ। लु है लु है, ल है, खै उइ भन्न कान्छा, कान्छा उइ भन न, खै अनुग्रह उइ भन, मजाले कराऊ। अनुग्रहलाई चाहिँ समात्नु पर्थ्यो कि खस्ने हो कि यो फलामको रहेछ, आफै मचिन चाहिँ नसक्ने यो। म त झन् लुती न लुती छु साथीहरू, यस्तो 50 केजी नै छैन हौ म त। हेर्नुहोस् त, एक झमट भन्नुहुन्छ। ए ल है साथीहरू, यो अनुग्रह खस्छ कि बा, अनुग्रह खस्छ कि मा? अनुग्रह खुट्टा ठाडो है, खुट्टा ठाडो। हो, उइ भन न खोइ, उइ भन मजाले, खै त मजाले कराए पो। तरिका हो। उइ भन न, खै त। अब हाम्रो नि अहिले हुत्ताउने पाला आउँछ, सकिँदैन तर हेर्नुहोस् फादर र के भन्छ बहिनीलाई त। चाहिँ चक्लेट यस्तो हेर्नु न, बिचरा यो किनेर बाँड्दै हुनुहुन्छ है। फेरि बच्चा जस्तै म चाहिँ खाइ पनि हाल्ने हो। हामीहरू आएको ठाउँ चाहिँ यस्तै छ है, हेर्नुहोस् त। तर आज एकदमै दिन चाहिँ अलिकति धुम्म धुम्मै छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिको भयो नि, खुल्यो नि, हेर्नु न। अझै ऊ त्यो बादल हटेको भए है कस्तो राम्रो हुन्थ्यो, त्यो बादल हटेको भए हो नि, कस्तो फ्रेस पनि भयो, फ्रेस पनि भयो साथीहरू, एकदम रमाइलो पनि भयो घरमा बसिरहँदा है, वाक्क दिक्क लाग्ने। अन्त डाँडै डाँडामा आयो, एकदम रमाइलो भयो, चारतिर हेर्न पायो। अझै बादल हट्छ होला अब एकछिनमा। ल हेर्नुहोस् है, उहाँहरू फेरि उहाँहरूको पाला खेल्दै हुनुहुन्छ। तर उहाँलाई चाहिँ हुत्ताउने, दुईजनालाई चाहिँ हुत्ताउनै नसक्ने रहेछ। 120 केजी हुनुहुन्छ अरे दुईजना चाहिँ, होइन? त्यो कान्छा हुत्ताउने मान्छे त यहाँ यस्तो भएर के को। लु मच्चिनु मच्चिनु अब तपाईँहरू। ऐ साह्रै रमाइलो भयो आज त। मम्मीहरू चाहिँ खेल्दा खेल्दा गलेर उहाँलाई त हुत्ताउन सक्नै भएन। धकेल्नु चाहिँ एकदम चर्को पर्ने रहेछ नभए त है, कस्तो रमाइलो, कति राम्रो के। अनु बाबा पिङ खेल्नुभयो? हँ, खोइ भन्नु न। ए खेल्यो खेल्यो, मामलाई पिङ रमाइलो लाग्यो।
तर अलि मचिँदा चाहिँ पत्याउँदैन रहेछ।
हो, हो नि मा, त्यो चाहिँ मचाउनु चाहिँ धेरै गाह्रै हुने रहेछ। रोक्नु नसकेर बल्ल बल्ल रोकेर निस्किनु भयो है। फादर, बचपनको याद आयो होला।
बाबु।
बहिनी खेल्नु भएको थियो कि पहिला?
म त यस्तो पिङहरू त खेलेको थिएँ।
ए हो, म खासै त्यति साह्रो त खेल्दिनँ।
राति पिङ चाहिँ डरलाग्दै हुन्छ।
ल हामी चाहिँ एकछिन खेलेर पनि अब घुमिसक्यौँ। अहिले फेरि मेरो र बुढाको पालो चाहिँ बाँकी नै छ, अनि अरू सबैको पालो पुऱ्याएर हेर्नुहोस् त, हामी खेली पनि सक्यौँ, हुस्सु पनि आयो है। कस्तो अघि नि अलिक छिटो नआएको भए। ए।
आयो चटपट। ले लो चटपट, ले लो।
ल साथीहरू, अब हामी चाहिँ गएर चाहिँ अब चाहिँ मेरो श्रीमानले होइन बनाउँदै हुनुहुन्छ, के भन्छ, मासु चाहिँ, अनि हामी चाहिँ गएर खानेछौँ।
चिसो पानीकोले त निकालिहाल्यो जस्तो छ नि।
चिसो पानी त नखानु है, चिसो पानी नखानु, बरु पर तताएर खाऊँ पानी।
चटपटे ठिक ठिकै।
आउनु है, कोही कता गयो अनुग्रह? ए ल, हामी चाहिँ अब आइपुग्यौँ है, खेलेर सबै रमाइलो गरेर। हेर्नुहोस् त, हामी चाहिँ आइपुगिसक्यौँ। बिचरा मेरो श्रीमानले सबै रेडी गर्नुभएछ। ल, चिया पनि पकाउनु भएको पानी।
अँ, म अघि बुहारीले माटो त होइन, के पो यो
ओहो। के भन्छ, खरानी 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 खरानी। ए, खानेकुरा यहाँ हाम्रो बहिनीलाई चाहिँ के को अरे यो चिकन है, चिकन। अनि यहाँ चाहिँ रहेको छ हामीहरूलाई यो चाहिँ पोर्को रहेको छ है।
हुलुक्क फुल्छ अरे साथीहरू।
पोर्क।
ए होइ, सबै फुटेको पो रहेछ त जिनिस त।
अनि यहाँ रेडी गरेको छौँ।
परि नै गएछ नि।
यहाँ अमिलो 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 कस कसलाई मनपर्छ, चटपटे चटपटे सबै कुरा मिलाएको छौँ है हामीहरूले चाहिँ। हेर्नुहोस् त।
अहिले हुन्छ।
ओहो हो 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 हो। ल है, ल है, खानुहोस् है सबैजनाले मजाले।
छैन त।
अनुग्रहलाई नि एक दुईवटा मासु लगाइदिउँ त बुढा।
यो सबै फुटेको मात्रै रहेछ।
ल लु खाऊ है, खान्छौ भए अझै लगाइदिने नि सानो मान्छेलाई। हस्, ल ल खाऊ, ल खाऊ।
यसमै खाऊ ल ड्युस चाहिँ।
ए हुँदैन नि हौ त्यसलाई यसमा त। कस्तो भयो, कस्तो भएछ कान्छा?
यति धेरै मिठो छ कि।
अँ, मजाले ऊ लागेछ घरबाटै त्यो मोलेर ल्याएकोले गर्दा है।
फेरि अन्डा लगाएको थियो क्या।
ए, अन्डा लगाएको थियो। ए, हाम्रो यता बहिनीको चाहिँ कस्तो भयो?
फुटाएर हाल्नु भएको।
कान्छी पनि खाऊ न अब।
अघि एउटा खाएको थिएँ।
बोसो नखानु।
ठिक छ है। तपाईँको अलिकति ऊ भयो होला, तातो भएन होला।
होइन, ततियो नि।
ए हो, ए ल अनु खानुहोस्, लु खानुहोस्, ल ल ल लु खानुहोस्।
डान्सिङ बाँकी छ।
अँ। ल। मेरो पालो नि खानु पर्यो है।
यो खानै पर्यो नि, खान्छ।
पऱ्यो नि।
ओहो हो, साथीहरू यस्तो मिठो छ कि खानुहोस् है तपाईँहरू।
पानी हाल्छु, पानी हाल्छु।
सानो छिटै दिनु है जिउको।
अनि दादाले खानुहुन्छ, तपाईँ नखाने?
यस्तो रमाइलो भयो आज, यति मिठो पनि खाइयो है, यस्तो रमाइलो पनि भयो। आज हाम्रो घरको को को छुट्यो भने शेरबहादुर, काइला बहादुर, बहादुरे मा
बुहारीमा काइँला बहादुर भनेर।
बहादुरै बहादुर चाहिँ छुटेछन् क्या, उनीहरू चाहिँ डर हो नि त।
फादरले भन्नुहुन्छ के भन्छ भन्ने।
अमिला पनि खाएको है साथीहरू हामीले।
उयो चाहिँ खानु न।
हाम्रो अनुले पनि खायो नि मासु त।
बोसो मासु
ए उसले नि खायो, डर लाग्दै हुने रहेछ पछि चाहिँ।
पाहुना।
अनु जिउ गर्दैछौ तिमीले, हेर बाबु।
बिराम हुन्छ हो सानो, बिराम हुन्छ है। अँ, बिराम हुन्छ र पो त। ल साथीहरू, अब हामीहरू चाहिँ हेर्नुहोस् त, खाइ पनि सक्यौँ यति धेरै मासुहरू। यो चाहिँ खाइसकिएन।
खाइसक्दैनौँ।
अँ, यो चाहिँ प्याकिङ गर्दा हुन्छ, यो चाहिँ प्याकिङ गर्नु। अरू चाहिँ अब सबै खाइसकियो।
मैले खान्छु ल।
खाइसकियो।
युद्ध गर मेरो फादरले गर न।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ चट्ट यहाँनिर चढ्न लागेको छौँ है मेरो श्रीमान र म।
बसिहाल्नुहोस् त। लु बस्नुहोस्।
यसरी बस न, हात चाहिँ अगाडि गरेर। होइन, यस्तो के हात अगाडि गरेर।
म त रिङ्गटा छुट्छ र डर लाग्छ कि। आमेमा।
ल है।
ओइ, नगर्नु न मजाले, डर लाग्यो मलाई त।
छोडा।
चल अरे रेललाई हेर्नु अब भयो। खाएर पनि फेरि साथीहरू खेलेको होइन। मेरो छोरा चाहिँ टुक्रुक्क बसेर हेरिरहेको छ। म थाहा छैन। अब चाहिँ हामीहरू जाने हो यहाँबाट।
यहाँ भने खेल्दै हुनुहुन्छ हाम्रो बुहारी बहिनी है। अनि यहाँ मेरो छोरा चाहिँ माथि गएको छ। यहाँ चाहिँ उसले साइक्लिङ गर्ने अरे, त्यही भएर गएको छ। दाइ, अनि यो माथि बिचमा गएर अड्क्यो भने के हुन्छ? आधा बिचमा गएर डरायो अड्क्यो भने। ए हो, ए फेरि म त कहिले चढाएको छैन कि, डर लाग्छ र नि।
अनि यहाँ भतिजोले गरिसकेपछि
नगरिकन नचलिकन गर न। यो डोरी यो उसले त त्यहाँ थाम्छ होला नि है, दुईजना नि।
झर्दैन नि यहाँबाट। रेकर्ड राम्रो गर्नु है यता उताबाट।
लु काका भतिज पनि चढ्ने भएछन् फेरि।
छैन, यो सिङ्गल मात्रै चल्ने हो है अहिले चाहिँ।
ए डबल जानु पाइन्न सर?
पाइन्न सर, च्यान छुटिरहेको छ हाम्रो।
आउँछ होला जीवनमा। पहिला रुवेल जाने कि म जाने? तिमी जाने?
पहिला उहाँले यहाँ हाम्रो जेठोले फिटिङ गरिसक्यो, जेठो जानुहुन्छ अनि मात्रै है, होइन जेठो?
ए बिग्रेको दाइ एउटा चाहिँ। ए घाँटी अनि यत्रोदेखि खस्यो भने त मान्छे त अनि
अनि हो नि
खस्ने चान्सै छैन म्याम, खस्दैन।
हो, अलिक कहिले नगराएकोले डर लाग्ने के।
ल ल ल, अल the best भतिज। ल राम्रो गर ल। ल अझै ब्याक
खुट्टा दुख्यो कि? ए हेर है सबै कान्छा उँभो नजाऊ है, लड्छौ है तिमी अनुग्रह।
दादासँग।
अब यो हुँदैन नि, यो त एक्लै जाने हो। पर हेर ऊ त्यस्तोमा पो जाने त लड्छ नि। उयो माथि सेफ्टीहरू के कसो छ नि?
सबै ठिक छ नि सर यो त। ल जाऊ, ल जाऊ, जाऊ।
ल मेरो छोराले पहिलोचोटि साइक्लिङ। ए कान्छा लड्छ है, उता हेर है, उता अगाडि।
के भयो ब्रेक त्यहाँ त जाँदैन त कि? नडराइ हान। रुवेल रुवेल।
के भयो के त्यो ऊ चेनमा समस्या छ कि के हो त्यो जस्तो लाग्यो मलाई।
होइन, हान्नु त हानिरहेछ तर गइरहेको।
यसले त फेरि साइकल त चलाउँछ जस्तो पनि।
कटी गयो, कटी गयो।
यो पैदल साह्रो छ कि यसको।
ए
त्यही अनि बिचैमा त्यस्तो भयो भने त।
ल साथीहरू, सट्टै अब उँधो आउनलाई लगाउँदैछ। अघि चाहिँ अड्किएर है बल्ल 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 माथि पुग्यो। अब चाहिँ फेरि फर्किँदैछ।
हाने आउने ल भाइ, बिचमा ग्याप नगर्ने ल, सक्दो घुमाउने।
त्यो कान्छा झर्छ है कान्छा।
हो।
छिटो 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 हान न, सुई सुई सुई, पाइडल नरोकिकन हान है। सुई सुई दिँदै, सुई सुई दिँदै, हो सुई सुई दे.
अब त हाल्नु त।
ल ऊ लो सक्यो तिम्रो 350, ए 300, 300 के 300 रुपियाँ सक्यो। अब अङ्कलको 300 रुपियाँ सक्नु पर्ने। कान्छा पनि चढ्ने अरे हौ।
ल म खोलिदिन्छु है।
बिस्तारै खोल्नुहुन्छ अङ्कलले, त्यो सिधा उभ न है। रमाइलो भयो कि डर लाग्यो?
रमाइलो त भयो, बिचमा अट्केर चाहिँ त्यो पाइडी हान्न गाह्रो भयो।
पाइडल हान्नु गाह्रो भयो? डरायौ न नि, डराउनु त छोरा।
यो बच्चाहरूलाई खेल्ने यसको चेन चुटेको।
हजुर। ए ल हुन्छ ल।
अङ्कललाई आज हुन्छ।
अब बस, नचलिकन बस फेरि। अब कस्तो अनुभव भयो लु भन त लु यहाँ?
अनुभव राम्रै भयो, तर बिचमा अड्किँदा चाहिँ गाह्रो हुँदो रहेछ पाइडी हान्न यसमा।
कतिको डर हुँदो रहेछ? हो, के के ख्याल गर्नुपर्ने रहेछ?
हानेपछि हानेको हानेकै पाइडल गर्नुपर्ने, अनि अगाडि हेरेर गुडाउनु पनि, मुनि हेऱ्यो भने डर लाग्ने रहेछ।
हो।
तर मलाई त डर लागेन मुनि हेर्दा।
हो ल, खुसी भयो नि, तिम्रो रहर इच्छा पुरा भयो नि। अब अङ्कलको पाला स्टार्ट हुँदैछ। आज फेरि काका भतिजले फेरि यहाँ सेफ्टी लाउँदै हुनुहुन्छ हाम्रो मेरो कान्छा भाइले चाहिँ।
रेकर्ड चाहिँ कडा गर्नु पर्यो है उताबाट।
तर के अरे दिन बिग्रेर के यस्तो दिन गरेछ कि छ्या, कस्तो मौसम पुरा बिग्रेर।
यो चाहिँ बच्चाहरूको अरे खासमा चेन चुट्यो। मेरो छोरा चाहिँ तर ठुलोले चढ्नेमा चढेको यो पल्लोमा। कान्छाको एकछिन ल, तपाईँको ऊ भएछ।
लक
लक कति हो? हुँदैन, रुयल त गइहाल्यो। आज पहिलोचोटि सुइका सुई पाइडल चाहिँ हानेको हाने गर्नु कान्छा, पाइडल चाहिँ नरोक्नु के। आज काका भतिज 2000 के अरे 83 सालमा यहाँ साइक्लिङ गर्दैछन्। अलिक छिटो छिटो हान्नु कान्छा, अलिक छिटो छिटो। मेरो छोरा 12 वर्षको, अङ्कल अहिले 21 वर्षको। ल, पुग्नुभयो, पुग्नुभयो।
फेरि मेरो
ए गर्दैछ, हिँडिसक्यो। तिम्रो अङ्कल धेरै डरायो हौ नि। ल, फेरि आउनुभयो अब सर र। यस्तो नि गरौँ न एउटा। ल, आइपुग्नु भयो। ल, आइपुगिहाल्नु भयो त।
अलिक मोबिलहरू हाल्नुपर्ने रहेछ।
कस्तो महसुस भयो कान्छा?
एकदम मजै भयो।
मजा भयो?
अङ्कल, हेर्दा मात्र कस्तो डर लाग्ने।
जानु चाहिँ मजै हुँदो रहेछ।
रेकर्ड गर्नुभयो नि रुयल सरले।
रुयल सरले त फेरि नगर्ने कुरै छैन नि।
भिडियो फोटो आएन भने त है, मजै हुँदैन।
ल साथीहरू, हेर्नुहोस् त, अब दुई भाइले सकि पनि सकेको छन्। अब यी झरे है। अब म पनि आजको भ्लगलाई चाहिँ म यहीँ नै इन्ड गर्नेछु। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू पनि आएर साइक्लिङ गर्न सक्नुहुनेछ। एकदमै पहिलाभन्दा रमाइलो छ, राम्रो छ है साथीहरू। आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। बाई बाई साथीहरू, take care, see you soon.